कृष्ण प्रसाद पाठकज्यू, मञ्चासीन विशिष्ट अतिथिज्यूहरू, स्थानीय निकायका प्रमुख तथा जनप्रतिनिधिहरू, मञ्चासीन अतिथिज्यूहरू, विभिन्न राजनैतिक दलका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षक नेता गणज्यूहरू, विद्यालय स्थापना कालदेखि हालसम्म सक्रिय रूपमा योगदान पुर्याउनुहुने संस्थापकज्यूहरू, संस्थापक चन्द्रदाता तथा पत्नीज्यूहरू, जगदाता तथा पत्नीज्यूहरू, प्रधान सदस्यज्यूहरू, समरसज्यूहरू, वरिष्ठ संस्थापकज्यूहरू, संस्थापक तथा चन्द्रज्यूहरू, आमन्त्रित संघ संस्था प्रमुख तथा प्रतिनिधिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू तथा सल्लाहकार सदस्यज्यूहरू, पूर्व अध्यक्ष तथा पूर्व प्रवक्ताज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं सदस्यज्यूहरू, विभिन्न विद्यालयका अध्यक्ष एवं प्रवक्ताज्यू तथा प्रतिनिधिज्यूहरू, पत्रकार तथा संवाददाताज्यूहरू, शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू तथा पूर्व शिक्षक अभिभावक सङ्घ एवं सदस्यज्यूहरू, विभिन्न छात्र संस्थाका प्रमुख तथा प्रतिनिधिज्यूहरू, सुरक्षा निकायका प्रमुख तथा प्रतिनिधिज्यूहरू, शिक्षाकर्मी, बुद्धिजीवी, भद्र भलाद्मी, आमा बुबाहरू, महिला दिदीबहिनीहरू, सम्पूर्ण समुदायका शुभचिन्तकहरू, सर्व अभिभावकज्यूहरू, मेरा आदरणीय सेवानिवृत्त गुरु गुरुआमाहरू, सहकर्मी शिक्षक कर्मचारी मित्रहरू, भूप विद्यार्थीहरू र विद्यालयमा अध्यापन र प्यारा विद्यार्थी भाइ बहिनीहरू, सबै सर्व उपस्थित महानुभावहरू, विद्यालयको 44 वार्षिक उत्सव एवं अभिभावक दिवसको यस पावन अवसरमा आफ्नो अति व्यस्त समयका बावजुद पनि हाम्रो यस निमन्त्रणलाई सहर्ष स्वीकार गरी कार्यक्रममा उपस्थित भई आफ्नो सुझाव, सल्लाह र सहयोगको साथै शोभा बढाइदिनु भएकोमा आमन्त्रित सम्पूर्ण सर्व व्यक्तिहरूमा हार्दिक आभार व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। यसो अवसरमा विद्यालयको स्थापना कालदेखि विभिन्न कालखण्डमा यसको संस्थागत विकासमा समर्पित भई अमरत्व प्राप्त गर्नुभएका पूर्वजहरू, दानवीर व्यक्तिहरू जो आज हाम्रो सामु हुनुहुन्न, उहाँहरूप्रति पनि शब्द श्रद्धा सुमन व्यक्त गर्दै चिर शान्तिको कामना प्रकट गर्न चाहन्छु। श्री गणेश माध्यमिक विद्यालयको विगतलाई हेर्दा तत्कालीन भारतीय गोर्खा सैनिकमा सेवारत सुबेदार स्वर्गीय नयन सिंह खत्री, सुबेदार स्वर्गीय जयबहादुर खड्का, सुबेदार स्वर्गीय पदम अनुसरण गरिएको छ। विगतका वर्षदेखि विभिन्न संस्था साथसाथै विद्यालयबाट असल शिक्षक कर्मचारी तथा असल अभिभावक सम्मान भइरहेको र यस वर्ष निरन्तरता दिएको छ। गत वर्ष असल शिक्षक सङ्घका आधारहरू निम्न थिए। विवेक शिक्षक, विद्यार्थी र मतदान, हाजिरी, शैक्षिक उपलब्धि, शैक्षिक तथा प्रशासनिक कार्यमा सहयोग र जवाबदेहिताको आधारमा शिक्षक नेतृत्वलाई सम्मान गरिएको थियो। 2078मा शिक्षक कर्मचारी प्रति भण्डारी साहित्य कुमार शर्मा, कविता पौडेल, पार्वती श्रेष्ठ, हेमन्त श्रेष्ठ, 79 शिक्षक कर्मचारी राजकुमार पौडेल, राजकुमार शाह, केशव शर्मा, विमल गौतम, सुभाष पौडेल, चन्द्र पौडेल, सुनिता खड्का, दुर्गा शर्मा, भरत परियार, आस्था छेत्री, किरण शर्मा, काली कुमार। 80मा शिक्षक कर्मचारी राजकुमार शर्मा, कविता शर्मा, सुनिता खड्का, केसी, हेमन्त श्रेष्ठ यस वर्ष पनि निरन्तरता दिएको छ। 79मा अभिभावक घनश्याम सुनार, 80मा अभिभावक शीतलदेवी शर्मा आचार्य यस वर्ष पनि निरन्तरता दिएको छ। कहिले कक्षा स्मार्ट टिभीको प्रयोग गरी खेल्दै सिक्दै कन्सेप्टको विकास गरिएको छ। कक्षा 6 र 10मा अध्ययनरत नानी बाबुहरूको लागि स्मार्ट बोर्डको प्रयोग गरी शिक्षा क्रियाकलापलाई सञ्चालन गरिएको छ। सुरक्षित शान्त विद्यार्थीको सर्वाङ्गीण विकास हुने उत्कृष्ट शैक्षिक केन्द्रको रूपमा यस विद्यालय क्षेत्रलाई अगाडि बढाइएको छ। पूर्व विवेश अध्यक्ष, सिएस अध्यक्ष तथा प्रहरीलाई सम्मान गरिएको छ। सम्मान गर्ने व्यक्तित्वहरूमा सुनिल कुमार श्रेष्ठ, झलना श्रेष्ठ, सुरेन्द्र राज महाप्रसाद श्रेष्ठ, यसै गरी अध्यक्षहरूमा गोविन्द सिग्देल, चरणलाल खत्री, ध्रुव श्रेष्ठ, यसै गरी विद्यालय समग्र विकासमा महत्त्वपूर्ण योगदान पुर्याउनुहुने भएका प्रहरी नन्दराज छेत्री, श्री सुमन कुमार श्रेष्ठ, श्री सुरमा चौधरी, श्री एकनाथ रिजाल उल्लेख गरिएको छ। विद्यालयलाई हेर्ने पाटो भनेको सर्ट एनालाइसिस हुन्छ। त्यसैले मैले केही सर्ट एनालाइसिस उल्लेख गरेको छु। हाम्रा सफलताहरू शिक्षक विद्यार्थी व्यवस्था तथा अभिभावक बीच सुमधुर सम्बन्ध भएको छ। योग्य सक्षम र सरल सोचका शिक्षक सञ्चालन हुन्छ। नियमित समय कक्षा सञ्चालन हुन्छ। पर्याप्त सामग्री, विद्यार्थी उच्च उपस्थित दर, अङ्ग्रेजी माध्यममा पठन पाठन, कक्षा 4 देखि कम्प्युटर साइन्सको पढाइ तथा ल्याबको व्यवस्था, दिवा तथा राति छात्रावासको सुविधा, विद्यार्थीले अनुशासित तथा कामप्रति जिम्मेवार बनाउन टोयलेट वर्गकाल अफिसको व्यवस्था, यस विद्यार्थीको लागि 3 महिना।
अन्त्यतिर गइरहेको हुनाले स्वागत गीतको लागि कक्षा 11 र 12का भाइ बहिनीहरूलाई सूर्यको सिकेर मञ्चमा आउने स्वागत गीतमा अनुरोध गर्दछु। अब भने स्वागत गीत। त्यसपछि मैले फेरि एउटा सूचना सम्प्रेषण गर्न चाहेँ। त्यसपछि लगत्तै हात पिँडोको चाहिँ प्रदर्शन गर्ने भएको हुना कार्यक्रमको उद्घाटनपछि लगत्तै हात पिँडोको चाहिँ प्रदर्शन हुने हुँदा त्यसको लागि तयारी अवस्थामा रहनु र तयारी अवस्थामा राखिदिनु हुन म प्रशिक्षकज्यूहरूलाई पनि आग्रह गर्न चाहेँ।
ए बाबु बस त, भिडियो बनाउँदैछु।
धन्यवाद। हापकिडोका प्रशिक्षण लगायत सम्पूर्ण खेलाडी भाइ बहिनीहरूलाई यो छोटो 2 महिनाको समयको उपलब्धि भन्नुपर्छ। उहाँहरूले अहिले एउटा अद्भुत खेल देखाउनु भयो र यो 2 महिनाको छोटो प्रशिक्षणको पनि उहाँले केही पदक जिताउन सफल हुनुभएको थियो। हाम्रो प्रशिक्षक भाइहरू उहाँले बिहान र बेलुका दुई समयमा हाम्रा खेलाडी भाइ बहिनीहरूलाई यहाँ हापकिडोको गेमको प्रशिक्षण गरिराख्नु भएको छ र यसप्रति म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू र प्रशिक्षकज्यूहरूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र मैले आसन ग्रहणलाई जोड्न चाहन्छु जनता प्रावि सुनडालाका प्रवक्ता ताराप्रसाद शर्मा सर, उहाँलाई अतिथि आसन ग्रहणको लागि आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी म राम्रो उद्देश्य गरिसकेको थिएँ। यस सालमा जन्मली राष्ट्रिय खेलाडीको रूपमा